Birthday to you. Happy birthday to you. Happy birthday, dear Baba. Happy birthday to you.
ल
भाइ, ल ह्याप्पी बर्थडे भने।
आज साउन 15 बाबाको जन्मदिन। खै बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना, सधैँभरि हामीलाई यसरी नै माया आशीर्वाद दिइराख्नु। बाबाको आज साउन 15 खिर खाने दिन, जन्मदिन परे भएर सुरुमा बाबालाई खिर।
केक भन्दा अगाडि खिर। Sound sound.
Happy birthday.
ताली, ताली, ताली। ल। बाबाको आज जन्मदिन परेको हुनाले आज हामी सबैजनाको तर्फबाट सरप्राइज प्लान थियो। बाबालाई जन्मदिनको एकदम लाखौँ लाख शुभकामना, यस्तै गरी खुसी रहनु, सबैलाई हँसाइराख्नु भन्न चाहन्छु। अब टिका, जन्मदिनको धेरै धेरै शुभकामना, सुखी रहनु, के भन्छ, सुस्वास्थ्य दीर्घायुको कामना। आज चाहिँ साउन 15 परेको कारणले हामीहरूको तर्फबाट स्पेसल आयुष, म, युनिसा, युनिको तर्फबाट बाबालाई चाहिँ हामीले खिर बनाएका छौँ। अनि खिर पनि टेस्ट गराउन गइरहेको छ, तात्तातो खिर ल्याएर टेस्ट गराउन गइरहेछौँ। ह्याप्पी बर्थडे टु you. ल ल।
यो छोरीलाई पनि खुवाइदिन्छु म। ल।
Happy birthday to you.
Happy birthday to you, Baba.
ल। लु। ल।
बाबालाई खिर।
ओ, खिर खुवाउने होइन? Thank you छोरो। ल, तिमीलाई खुवाउँछु है।
ल।
मिठो छ?
ल। ल, ल।
Happy birthday to you.
आज ठुलबाको जन्मदिन रहेछ, त्यही भएर ठुलबालाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल, thank you so much छोरो। ल।
ल दाइ, आज बाबाको बर्थडेको उपलक्ष्यमा एउटा बाबाकै गीत गाएर सुनाइदिनु न त।
हस्, म एउटा सानो टुक्का मात्रै सुनाउँछु है त। पीडा धेरै विगतमा थिए बाबा हाम्रो, भाग्य हो भविष्य एक्लो छु रातैमा,
एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा। विगतमा धेरै थिए बाबा हाम्रो, भाग्य हो भविष्य एक्लो छु रातैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा। एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा। हे असल बाटो देखाउँछु हेर बाँचिरहेछु, छोरो छोरी चेपेर एक्लो छु रातैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक छैन केही साथैमा। देखाउँछु हेर बाँचिरहेछु, छोरो छोरी चेपेर एक्लो छु रातैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक छैन केही साथैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा। प्यारी सम्झी दिन दिनै रुन्छु नि निसासिन्छु, छटपटी हुन्छु नि एक्लो छु रातैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा, दिन रातै रुन्छु नि निसासिन्छु, छटपटी हुन्छु नि एक्लो छु रातैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा, तिम्रो याद बाहेक त छैन केही साथैमा। पक्कै पनि दर्शकवृन्द, आज विशेष गरी साउन 15 र मेरो जन्मदिन पनि यसै दिनमा परेको छ। मेरा बाबु नानीहरूले आज जुन मेरो जन्मदिन मनाउनको लागि जुन खालको हौसला, जुन खालको एउटा संयोग जुटाएर बाबाको जन्मदिन मनाउने भनेर भनेर त्यस पछाडि यो जन्मदिन मनाउनको लागि हामी यसरी जुट्यौँ। यतिखेर साथमा बाबु नानीहरू र मेरो भाइको छोरो आयुष बाबु पनि सँगै छ, ऊ क्यामेरामा साथ दिइरहेको छ। विशेष गरी बाबु नानीहरूलाई धेरै धेरै मेरो हृदयदेखि माया छ र एकदमै धेरै आशीर्वाद पनि छ। हुन त मलाई यो धरतीमा जन्म दिनुहुने मेरा बुवा आमालाई म हृदयदेखि एकदमै सम्मान म व्यक्त गर्न चाहन्छु। विशेष गरी मलाई मम्मीले जन्म त दिनुभयो, तर 3 वर्षको उमेरमै त्यो बाल्य अवस्थामै जब काखमा रहेर दुध च्याप्ने बेलामै मलाई छोडेर जानुभयो। पछि बुवाको साथमा, त्यसै गरी अर्को मम्मीको साथमा, त्यसै गरी हजुरबा हजुरआमै, विशेष गरी हजुरबा हजुरआमैको साथमा मैले आफ्नो जीवन हुर्काउँदै यहाँसम्म आएँ। मलाई खासमा क्यामेरामा यति आँसु देखाइरहन त मन थिएन। पछि जवान अवस्था भयो, सबै कुराहरू बिहा घरबार सबै कुराहरू भयो। त्यसपछि यो जवान अवस्थामै फेरि पत्नी वियोग पनि मलाई नै पर्यो। त्यसकारण म सबै कुरामा त भाग्यमानी छु, तर विशेष गरी मलाई मुटुदेखिबाट माया गर्ने मान्छेहरू मैले गुमाएको छु। मलाई त्यो अर्थमा पीडा छ। हर कुरामा त मैले सबै कुराहरू मैले 15 वर्ष व्यापार व्यवसाय गरेँ, बच्चा केटाकेटी र परिवारको भविष्य एउटा सुनिश्चित बनाएँ। त्यो खालको एउटा व्यवस्थित गरिदिएर म सामाजिक काममा आफूलाई समाहित गराएर कार्यक्रम इन्द्रेणी, विशेष गरी कृष्ण कँडेल र प्रतिमा भाउजू अनि सिङ्गो इन्टायर टिम इन्द्रेणी टिमसँग जोडिएर आफ्ना सामाजिक अभियानहरू अगाडि बढाउन थालेँ र अगाडि बढाइराखेको छु। निरन्तर म त्यसमा लागिराखेको छु। र विशेष गरी पछिल्लो समयमा मलाई जुन सुन्न नपर्ने, देख्न नपर्ने पीडा आफैले भोग्न पर्यो र भोगिराखेको छु।
म सबै कुरामा भाग्यमानी छु, तर मलाई विशेष गरी नजिकबाट माया गर्ने मान्छे मैले जीवनमा गुमाउनु पर्यो र त्यो चिज मैले आफूबाट गुमाउनु पर्दाखेरि म अत्यन्तै दुखी छु त्यो कुरामा। र समग्रमा सबै कुराहरू हेर्दा त बाबु नानीहरू राम्रै पढिरहेकै छन्, बाबु नानीहरूले साथ सपोर्ट दिइराखेकै छन्। बाबा तपाईँ खुसी हुनुपर्छ, चिन्ता लिनु हुँदैन भनेर बाबु नानीहरूकै साथ सपोर्टले म बाँचिरहेको छु, नत्र भने मलाई पनि बाँच्न बहुत गाह्रो भएको थियो। यदि म पनि यो बाबु नानीहरूको रहेन भने मेरो बाबु नानीहरूको भविष्य के होला? बाबुले होइन गीतमा भन्यो, बाबा नै भाग्य हो, बाबा नै भविष्य हो हाम्रो भनेर। छोराछोरीहरूको उज्जवल भविष्यको लागि म निरन्तर चिन्तामा छु र निरन्तर त्यो खालको एउटा अभ्यासमा छु। बाबुहरूको उज्जवल भविष्य कसरी बन्छ त्यो कुरामा म बहुत चिन्तित छु। र विशेष गरी पुनश्च एकचोटि मेरो जन्मदिने बुवा आमा, त्यसै गरी मेरो हजुरबा हजुरआमाहरू, दुईजना हजुरआमाहरू त मेरो बितिसक्नु भएको छ, उहाँहरूको वैकुण्ठमा बास होस्, उहाँहरूलाई धेरै सम्झिरहेको छु। र मेरो सम्पूर्ण आफन्त इष्टमित्र, मेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि सम्झिरहेको छु। यतिखेर म एकदमै हतार हतार भएको कारणले गर्दाखेरि मैले सबै धेरै जमघट गराउन सकिनँ, किनभने म कार्यक्रममा धेरै व्यस्त छु, बाबु नानीहरू पनि धेरै व्यस्त छन्, पढाइमा व्यस्त छ। त्यो भएको कारणले गर्दा धेरै पारिवारिक ग्यादरिङ गराउन सक्ने मेरो समय छैन। बाबु सिए सेकेन्ड क्याप रनिङ गरिराखेको छ, उसको इक्जाम आइसकेको छ। अब छोरी त्यत्तिकै पढ्नमा अब इक्जाम युटी चलिरहेको हुन्छ, क्लासको रेगुलर इक्जाम चलिरहेको हुन्छ। त्यही कारणले बच्चाहरूको पढाइलाई डिस्टर्ब होला भन्ने हिसाबले नै मैले धेरै कुराहरू म घरमा त्यत्रो ठुलो ग्यादरिङ गर्न सकिरहेको छैन पछिल्लो समय। मलाई मात्रै बाबु नानीहरूको पढाइसँग मात्रै मलाई चिन्ता छ। र विशेष गरी मैले सबैलाई देश तथा परदेशमा रहनुहुने नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले दिएको आशीर्वाद, तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको साथ सपोर्टले नै आज म जहाँ छु त्यो तपाईँहरूको कारणले छु। र विशेष गरी आज मैले मेरो जन्मदिन मनाइरहँदा मेरा छोराछोरीहरूको खुसीको लागि म खासमा यो केक त मैले खासै त्यसरी काटेर केक काटेर यसरी जन्मदिन मनाउने चाहिँ पक्षमा म होइन, किनभने हामी आफ्नो संस्कार संस्कृतिमा रहेर आफ्नो अर्ग्यानिक उत्पादनहरूलाई जोड दिएर देशको समग्र विकास र उन्नतिको लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर चिन्ता बोकेर सिङ्गो मानव समाजको नै एउटा असल काम कसरी गर्न सकिन्छ र मानव समाजलाई नै एउटा सही बाटोमा कसरी लान सकिन्छ भन्ने उद्देश्यले हामी उत्प्रेरित भइरहेका छौँ र त्यो बाटो हिँडिरहेका अवस्था भएको कारणले गर्दाखेरि बाबु नानीहरूको खुसीको लागि बाबु नानीहरूले केक काट्नुपर्छ, खानुपर्छ बाबा भनिसकेपछि बाबु नानीहरूको खुसीको लागि पनि मैले केक अगाडि राखेर केक काटेँ। तपाईँहरूले पक्कै पनि यो सहज रूपमा लिनुहुनेछ। सम्पूर्ण आमाबुवा, दाजुभाइ दिदीबहिनीहरू, मेरा साथीभाइ इष्टमित्र सबैजनालाई म हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै म तपाईँहरूको आशीर्वाद र तपाईँहरूको मायालाई कहिले पनि भुल्ने छैन। तपाईँहरूले आज मलाई धेरै फोनबाट, म्यासेन्जरबाट मलाई एकदमै प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जन्मदिनको धेरै धेरै शुभकामना दिइरहनु भएको छ। तपाईँ सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी आज साउन 15 पनि हो। साउन 15कै दिनमा मलाई मम्मीले जन्म दिनुभएको रहेछ र म 3 वर्षको काखमा दुध च्याप्दै गर्दा मम्मीको मृत्यु भयो र म बाल्य अवस्थाको जीवन दुःखै दुःख र सङ्घर्षै सङ्घर्षमा समाहित गराउँदै आज यो एक खालको व्यवस्थित परिवारलाई बनाउँदै सिङ्गो समाजकै मुहार फेर्न पर्छ र सिङ्गो समाज नै मेरो परिवार जस्तै व्यवस्थित हुनुपर्छ भन्ने हिसाबले म समाजको मुहारको लागि, समाजको खुसीको लागि आफूलाई समाहित गरेर तपाईँहरू बिचमा गीत सङ्गीतको माध्यमबाट आज जोडिएको छु र भोलि तपाईँहरूले हरेक माध्यमबाट मलाई चाहनु भएपछि म त्यही माध्यमबाटै तपाईँहरू बिचमा जोडिएर तपाईँहरूको अनवरत दुःख सुखमा साथ दिने प्रणका साथ मलाई जन्मदिनको पुनश्च शुभकामना दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्दै मेरा बाबुबा नानीहरूलाई एकदमै सुस्वास्थ्य दीर्घायुको कामना र एकदमै सकारात्मक बाटो सधैँभरि बाबाले दिएको मार्गलाई सही तरिकाबाट फलो गर्दै अगाडि बढ्नको लागि त्यो शक्ति भगवान्ले प्राप्त गराइदिउन् भन्दै म बाबु नानीहरूलाई पुनश्च आशीर्वाद दिँदै सिङ्गो इन्टायर टिम कृष्ण कँडेल लगायत प्रतिमा कँडेल भाउजूलाई सम्झिँदै म मेरो जन्मदिनको तपाईँहरूलाई फेरि पुनः एकचोटि हृदयदेखि सम्मान व्यक्त गर्दै मलाई प्रत्यक्ष रूपमा मैले चिनेका अथवा मैले नचिनेका सबैप्रति मेरो असीम सम्झना छ भन्दै म बिदा हुन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद, नमस्कार।